नमस्ते यहाँहरूलाई। बच्चाहरूको लागि आमाको दुध भनेको अमृत हो। त्यो कुरा आमाहरूले बुझ्दा बुझ्दै पनि कतिपय अवस्थाहरूमा चाहिँ आमाले आफ्नो दुध खुवाउन सक्नु भएको छैन। धेरैजना बिरामीहरूसँग भेटघाट गर्दाखेरि कतिपय आमाहरूको स्तनको मुन्टो चाहिँ भित्र गएको हुने गर्छ, जसले गर्दा बच्चाले चाहिँ तान्न नसक्दाखेरि दुध नआउने, बच्चा रोइराख्ने र आमा अत्तालिने गर्नुहुन्छ। त्यसकारण यहाँहरूको लागि एउटा सजिलो उपाय ल्याएर यहाँहरू समक्ष उपस्थित भएको छु। सुरुमा त हजुरहरूले 10 ml को सिरिन्ज आफूसँग राख्नुहोला। सुरुमा हात राम्रोसँग सरसफाइ गरेर धोइसकेपछि सिरिन्जमा दुईटा भाग छ, एउटा निडल भएको भाग, एउटा पिस्टन भएको भाग। यो निडल भएको भागलाई यसरी निकालिसकेपछि हेर्नुहोस् है, यो पार्ट जुन छ नि, यो पार्टलाई हामीले कुनै साधनको सहायताले, कैँची वा चक्कुको सहायताले यो पार्टलाई काट्छौँ। यो निडलपट्टिको भाग हामीले केही उपाय लगाएर काटिसकेपछि यो भागलाई यसरी निकाल्ने र यो भागलाई अघि यताबाट निकाल्यो, अब यो साइडबाट राखेर यसरी राख्न सकिन्छ। यतातिर चिल्लो हुन्छ, स्मुथ हुन्छ, यतातिर काट्दाखेरि रेसा रेसा परेको हुनसक्छ। अब यसलाई चाहिँ हामीले आफ्नो स्तनको मुन्टोमा जुन चाहिँ भित्र दबिएको छ त्यहाँ गएर यसो राखेर यसरी तान्दाखेरि बिस्तारै बिस्तारै तान्ने है, यसो फुर्सद निकालेर बेला बेलामा तान्दै छोड्दै तान्दै छोड्दै, त्यसै गरी अर्को साइडमा जतातिरको निप्पलभित्र गएको छ तान्दै छोड्दै तान्दै छोड्दै गऱ्यो भने बिस्तारै बिस्तारै बाहिर निस्किन्छ। र यसरी बेला बेलामा सिरिन्जको सहयोगले तानिराख्यो भने भित्र गएको स्तनको मुन्टा चाहिँ बाहिर आउने गर्दछ, जसले गर्दा बच्चालाई तान्न पनि सजिलो हुन्छ र दुध पनि आउने गर्दछ। तर यो प्रक्रिया गर्दाखेरि सरसफाइ एकदमै मेन्टेन गरेको हुनुपर्ने हुन्छ।